विशेष गरी होली पर्वको शुभ पावन अवसरमा गोर्खा जाति लगायत सम्पूर्ण समुदायलाई हार्दिक बधाई एवं शुभकामना टक्राउन चाहन्छु। सत्य सत्य नै हुन्छ। सत्यप्रतिको आज विश्वास कहिले पनि मेटेर जाँदैनन्, कहिले पनि लुकेर जाँदैनन्। यसै कारणले गर्दा सत्यप्रतिको यो पावन अवसरमा हामी समुदायमाथि पनि सधैँ सधैँ नै होलीको जस्तै रङहरू, उज्यालोहरू आओस् भनी भगवान्लाई सँगसँगै प्रार्थना चढाउन चाहन्छौँ, नमस्कार टक्राउन चाहन्छौँ। होली जस्तै रङ हाम्रो जिन्दगीमा, हाम्रो आउने पावन अवसरहरूमा भएर जाओस् भन्ने हामी हरेक आउने चाडपर्वमा हामी सँगसँगै मिलेर हाम्रो एकता सद्भावना साथै कामना राख्न चाहन्छौँ। गोर्खा सन्तान साथै अन्य समुदायमाथि मेरो हार्दिक शुभकामना टक्राउन चाहन्छु।
This is Gorkhaland flag campaign.
हामी हिजोसम्म सबै गोर्खा सन्तान मात्र होइन, सबै सबै कम्युनिटीहरू हामी नङ र मासु जस्तो मिलेर सँगसँगै बसेर काम गरेका, हिँडेका, डुलेका, धुलो पानी झरी हुरी बतास सबै सबै कुरोहरूमा हातेमालो गरेर हिँडेका हौँ। आज पूर्णिमाको होली पूर्णिमाको सो अवसरमा भगवान्लाई प्रार्थना टक्राउन चाहन्छु। अब उपरान्त हाम्रो जिन्दगीमा, हाम्रो हरेक पाइलाहरूमा, हाम्रो हरेक कदमहरूमा राम्रो कुरोहरू मात्र आज अगाडि आएर बसुन्। नराम्रो कुरोहरू आज हुरी बतासले उडाएर लैजाउन्। भगवान्लाई यही प्रार्थना टक्राउन चाहन्छौँ, ईश्वरलाई यही प्रार्थना टक्राउन चाहन्छौँ। आज पूर्णिमाको दिनमा सदा सर्वदा जसरी आज होलीको तिहार सारा देश विदेशमा आज रङ बिरङ लगाएर आज धुमधामले मनाइरहेका छन् भने आज कोही दाजुभाइ आफ्नो जाति उन्मुक्तिको लागि आफ्नो हरेक कुरोहरू त्याग गरेर कहाँ बसेर हेरिरहेका छन्, कहाँ बसेर कुरिरहेका छन्, यो सबै सबै कुरोहरू ईश्वर भगवान्लाई अब उपरान्त यो नराम्रो दिनहरू नआओस्, नराम्रो कुरोहरूपट्टि आज हामी लाग्न नपरोस्। ईश्वर भगवान्लाई यही प्रार्थना छ। आउने दिनको हरेक राम्रो कुरोहरूमा हामी सँगै नै बसेर हातेमालो गरेर काम गरेर जाउँ भन्ने भगवान्लाई आजको दिनमा प्रार्थना टक्राउन चाहन्छु। सबै सबै मेरो सन्तानलाई, गोर्खे सन्तानलाई, अदर्स कम्युनिटीलाई यो होलीको पावन अवसरमा मेरो हृदयबाट कोटी कोटी प्रणाम टक्राउँदै सबै सबैलाई होलीको मुबारक दिँदै मेरो दुई शब्द यतिमै समाप्त गर्न चाहन्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड।